360 हो कि दाइ यो?
ए।
ल यता हेर्नु न।
हेलो।
हेलो हेलो हेलो, हस्ते हस्ते दर्शन नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जापान मुसाफिरको अनदर ब्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी टोकियो आसाकुसाबासी स्टेसन नजिकैको काम सकेर हामी फेरि दोस्रो कामको लागि जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिँढी कति धेरै छ। जापानिजहरू त्यसै फिट एन्ड फाइन भएको होइन नि, होइन। अब चाहिँ हामी अर्को कामको लागि जाँदैछौँ साथीहरू, let's go.
ऱ्यापिडहरू लोकल भएको छ, लोकल स्टेसन रहेछ।
एउटै हो, एउटै हो कि डायमन्डसम्म चाहिँ रोक्छ कि।
कहाँ एउटा हुन्छ? त्यही हो, फेरि नखेर दाइ रोक्छ।
त्यसमा लोकल नै हो कि ऱ्यापिड गए पनि
हो र?
जाँदो रहेछ त है। हमारा घिमिरे दाई हैं।
हिन्दी मत बोल भाइ।
हामी चढ्ने रेल आइसकेको छ साथीहरू। हामी बिचमा चाहिँ मोनोरेल चेन्ज गर्नेछौँ, त्यसपछि हामी हानेदा एयरपोर्टको छेउछेउै जाँदैछौँ साथीहरू है त।
अहिले भने म चाहिँ घर जाँदैछु, दिउँसोको काम सकियो अरे होइन। अनि यो चाहिँ हेइवाजिमा जाने बाटो हो। अनि तपाईँले यो बाटो त पहिला पनि देखिसक्नु भएको छ, तर आज नयाँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूसँग सेयर गरिहाल्नु पऱ्यो कि म चाहिँ भर्खर भर्खर 360 सिक्दैछु होइन। 360 क्यामेराबाट खिच्न सिक्दैछु, चलाउन सिक्दैछु। त्यति राम्रो खिच्न आउँदैन, चलाउन आउँदैन है। तपाईँहरूसँग यसो एउटा दुइटा भिडियो सेयर गर्ने मन गर्यो होइन, त्यही भएर।
अति गजब देखेको छ हेइवाजिमा पार्क। मलाई खासै यो चलाउन आएको छैन अहिले, भर्खर भर्खर सिक्दैछु भन्दा पनि भर्खर भर्खर चलाउनु।
हरेक कुराहरू नयाँ नयाँमा बेसरी चाख हुने रहेछ हौ साथीहरू। माया होस्, बिहे होस् होइन, पैसा धन सम्पत्ति होस् होइन, या सानो सानो यस्तै आजको जस्तै 360 क्यामेराहरू होस्, नयाँ नयाँमा चाहिँ बेसरी चाख हुने रहेछ, रहर लाग्दो रहेछ, माया हुँदो रहेछ है होइन, एउटा क्युरियोसिटी हुने रहेछ क्या सबै कुराहरू। अलिक पुरानो हुँदै गएपछि त्यो वास्ता नहुने रहेछ फेरि होइन। यो जिन्दगी यस्तै होला, मान्छेको मनै यस्तो होला है। तर आज पहिलोचोटि भएर होला अत्तिकै हुन्छ नि, नजान्दा नजान्दै पनि ओहो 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 गर्ने टाइपको के हुन्छ नि, एउटा अलग्गै टाइपको क्युरियोसिटी हुने रहेछ, अलग्गै टाइपको मन फुरुङ्ग हुने रहेछ। सायद तपाईँहरूले फिल गर्नुभएको छ कि नै कुन्नी, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि म चाहिँ सक्दो कोसिस गर्दैछु, एक्लै मसक्क परेर हिँडिरहेको छु। कामको थकाइ, जिन्दगीको तनावहरूलाई चाहिँ एकैछिन भए पनि शान्त बनाउनको लागि चाहिँ अति गजबको ठाउँ छ यो।
हेलो गुड इभिनिङ गाइस, यो चाहिँ Insta360 X4 ले खिचेको। आज चाहिँ म पहिलोचोटि यो Insta360 चलाउन कोसिस गर्दैछु। यतातिर हाम्रो हेइवाजिमा पार्कमा घुम्दैछु म एकछिन, यसो काम चाँडै सकिएको थियो त्यसै। अनि यसो सरर डुल्दैछु यतातिर। अति गजब छ ठाउँ चाहिँ होइन, दामी दामी ठाउँ छ। साँझ परिसकेछ, अति गजब देखिँदो रहेछ सिन चाहिँ, सिनारी चाहिँ अति बबाल देखिँदो रहेछ साथीहरू। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर सधैँ एउटै पिर यो मनमा होइन। अति गजब छ ठाउँ चाहिँ, सुनसान छ अनि अति लोभलाग्दो ठाउँ छ।
त्यही माथि बर्खायामको समय है, यतापट्टि हरियाली छ, अति गजब देखिँदो रहेछ। केटाकेटी खेल्ने ठाउँ, बुढाबुढीहरू पार्किङ गर्ने ठाउँ, गजब छ। आमा बाजे त मस्त सुतेको छ त अनि त्यहाँ त अति दामी ठाउँ छ। यतापट्टि चाहिँ अति गजबको पार्क छ है साथीहरू। साँझ साँझमा यसो केटाकेटीसँग भुल्नको लागि अति अजिब ठाउँ छ। सायद यतातिर पुलिस प्याँ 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 गर्दैछ, केही न केही काण्ड मच्चियो होला हौ भन्ने मलाई लागिरहेको छ। समात्तेको दसैँ भनेको छ, कसै कसैलाई रोक्नको आग्रह गर्दैछ होइन। अति गजब ठाउँ रहेछ यहाँनिर, अति बबाल ठाउँ छ। यतापट्टिको सिनारी चाहिँ अति दामी देखिन्छ। वाउ, त्यो अजीब छ यतातिरको सिनारी चाहिँ। सरर शैली जमाया कामतिर, अब त मैले जाँदैछु घरतिर। अलग्गै एक्साइटेड हुने रहेछ हौ, अलग्गै रमाइलो फिल हुने रहेछ। यसरी एक्लै एक्लै रमाइलो हुने रहेछ नि त। अनि 360 क्यामेरा भन्ने चिज यस्तो हुँदो रहेछ। कतापट्टि त्यो मोबाइलमा चलाइरहेको बानी भएर होला, कतातिरबाट एङ्गल मिलाउने, कतातिर आफ्नो क्याम परेछ, आफ्नो फेस कता परेछ, कुन चाहिँ सिन आफूले क्याप्चर गर्न खोजेको केही मेसो पाइँदैन। बस रमाइलो भइरहेको छ भर्खर भर्खर सिक्दासम्म। अनि दुई चार दिनसम्म पनि चलाउन जानेन भने चाहिँ रिस उठ्छ होला होइन। चाहिँ चलाउन सिक्दैछु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। 360बाट खिचेको भिडियो। आजभोलि त बाटोमा यसरी क्यामेरा लिएर मोबाइल तेर्साएर हिँड्न पनि अड लाग्न चाहिँ अझ बढी अड लाग्न थाल्यो क्या। किनभने जापानको पार्लियामेन्टबाट नै अब विदेशीहरूलाई कति धेरै होच्यारो भनिसकेको छ होइन। अनि यसरी भिडियो खिच्दै हिँड्दाखेरि पनि अनि त विदेशीले गर्दा यस्तो भयो भन्ला कि भन्ने डर होइन। अनि भिडियो खिच्दै गर्दाखेरि अगाडिको ध्यान नहुँदाखेरि चाहिँ कति कति बेला एक्सिडेन्ट होला के होला, झन् त्यही माथि अब विदेशीले हो भनेको होला। त्यही भएर धेरै कुराहरू सजग बनाएको छ आजभोलि। यसरी फलफुलहरू पनि पाएको छ यहाँनिर। यसलाई चाहिँ हलुवा बेत भन्छ। हलुवा बेत अब अलि सिजन भएको छैन, ठ्याक्कै गर्मी सकिने बेलातिर, जाडो लाग्ने बेलातिर मजाले छ्याप पाक्छ झन् हरेक घरमा हलुवा बेत टिपेर चाहिँ खाँदैन के गर्ने, गजब देखिन रहेछ।
स्टेसन जाँदैछु घर जानको लागि। यो 360मा यो क्यामेरामा एउटा चाहिँ डिफेक्ट के हुँदो रहेछ भने मोबाइल एकदम छिटो तात्दो रहेछ है। मोबाइल छिटो तात्ने अनि ब्याट्री पनि त्यति लामोसम्म नटिक्दो रहेछ होइन। अनि तपाईँको यो अहिले हातमा लिइराख्दाखेरि चाहिँ हातै तातो भएको छ कि यो चाहिँ एकदम छिटो हिट हुने रहेछ। दायाँ बायाँ वरिपरिबाट चाहिँ बाटोमा हिँडिरहेको भोटेहरूले चाहिँ टल्ल परेर हेर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्दो रहेछ। हुन त लाज सरम घमण्डले मान्छेलाई चाहिँ बिगार्छ अरे भन्थ्यो। जसले लाज मान्छ, जसले घमण्ड गर्छ होइन, त्यो मान्छेहरू चाहिँ कहिले प्रगति गर्दैन रे भन्थ्यो। सायद म पनि त्यो बिचको एउटा हुन्छु होला। साह्रै लाज लाग्छ हो, साह्रै लजालु म, बोल्नै गाह्रो हुन्छ होइन। एक्लै यसरी बाटोमा हिँड्दै बोल्दा पनि, बोल्दै हिँड्दा पनि आसपासतिरबाट सबैले टल्ल परेर हेर्दाखेरि चाहिँ यो के बोले होला एक्लै भने होला सबैले, गाह्रो छ हौ।
ल साथीहरू, आजको लागि भिडियो यति नै। Keep watching, keep supporting, love you all, tata, bye bye.